नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। सेयर मार्केट सम्बन्धी विविध जानकारी दिने क्रममा आज पनि म एउटा एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। आज म तपाईहरुलाई राइट सेयर, जसलाई हकप्रद सेयर पनि भनिन्छ, यसको बारेमा जानकारी दिनेछु। र अहिले राइट सेयर निष्कासन गर्नको लागि कुन कुन कम्पनीहरू पाइपलाइनमा रहेका छन् र कुन कम्पनीको कति राइट सेयर आउँदैछ त भन्ने विषयमा म आज तपाईहरुलाई जानकारी दिनेछु। केन्द्रीय बैंकले हकप्रद सेयरमा कडाई गरेपछि धितोपत्र बोर्डमा आवेदन दिने कम्पनीहरू एकदमै घटिरहेका छन् र अहिले पछिल्लो समय जलविद्युत कम्पनीहरू, नाफामा रहेका जलविद्युत कम्पनीहरूलाई यदि यिनीहरूले पोजिटिभ वित्तीय अवस्था देखाउन सकेका छन् भने राइट सेयर निकाल्न पाइनेछ भनेर निर्देशन पनि दिएको छ। अघिल्ला वर्षहरूमा राइट सेयर जारी गर्नका लागि आवेदन दिने कम्पनीहरू बोर्डको सूचीमा एकदमै चाङ लाग्ने गरेका थिए, तर पछिल्लो केही वर्ष यता हकप्रदका लागि आवेदन दिने संस्थाहरू ह्वात्तै घटिरहेका छन्। यति बेला धितोपत्र बोर्डमा हकप्रद अनुमति माग्ने कम्पनीहरूको सङ्ख्या आधा दर्जन मात्रै रहेको छ र बैंक तथा वित्तीय संस्थाहरूले हकप्रदलाई चुक्ता पुँजी बढाउने अस्त्रका रूपमा प्रयोग गर्न थालेका छन् र पछिल्लो समय केन्द्रीय बैंकले अङ्कुश लगाएको छ र वित्तीय संस्थाहरूलाई मर्जर र एक्विजिसनमा प्रोत्साहन गर्न हकप्रद सेयरमा कडाई गरिएको केन्द्रीय बैंकले जनाएको छ। र यसरी राइट सेयर जारी गरे भने यिनीहरूले आफ्नो पुँजी राइट सेयरबाटै बढाउँछन् र यदि राइट सेयर जारी गर्न नपाउने अवस्थामा वित्तीय संस्थाहरू मर्जर र एक्विजिसनमा जान प्रोत्साहन होस् भनेर केन्द्रीय बैंकले कडाई गरेको छ। पुँजी मात्र वृद्धि हुने तर त्यस अनुपातमा व्यवसाय विस्तार गर्न पनि कठिनाई हुने भएकाले मर्जरमा केन्द्रीय बैंकले जोड दिन थालेको छ। अहिले मर्जर तथा एक्विजिसनबाट वित्तीय संस्थाको सङ्ख्या घटाउन पनि सहयोग पुग्नेछ। केन्द्रीय बैंकले गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत लघु वित्त कम्पनीहरूलाई निर्देशन नै जारी गरी मर्जर तथा एक्विजिसनमा जान जोड दिएको थियो। यस्तै वाणिज्य बैंक, विकास बैंक र लघु वित्त कम्पनीहरूलाई घुमाउरो ढङ्गले राइट सेयर निष्कासन गर्नको लागि रोक लगाउँदै आएको छ। र मैले यो भिडियोमा केही कम्पनीहरूले राइट सेयर निकाल्नेछन् तीको बारे जानकारी दिनेछु। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा रहेको केन्द्रीय बैंकले यो पटक पनि हकप्रद निष्कासनको बाढीलाई अङ्कुश लगाउने नीतिलाई निरन्तरता दिएको छ। केन्द्रीय बैंक स्रोतले भने हकप्रद जारी गर्न दिँदा यसले पुँजी बजारमा अनावश्यक रूपमा तरङ्गित गराउने काम गरियो भने ऋण विस्तार गर्न उत्साहित गरेको देखिन्छ। त्यसैले अहिले राइट सेयर मार्फत पुँजी वृद्धि गर्न दिने पक्षमा केन्द्रीय बैंक रहेको छैन। र यस्तै राइट सेयर निष्कासनको लागि 6 कम्पनीद्वारा नेपाल धितोपत्र बोर्ड सेवनमा अनुमति मागेका छन्। हकप्रद निष्कासनको लागि बोर्डसँग अनुमति माग्नेमा 3वटा विकास बैंक अथवा डेभलपमेन्ट बैंक, एक फाइनान्स कम्पनी, एक जलविद्युत कम्पनी र एक बिमा कम्पनी रहेका छन्। यीमध्ये कर्पोरेट डेभलपमेन्ट बैंकले हकप्रद सेयर निष्कासन गर्न अनुमति मागेको धेरै समय भइसकेको छ। र अब म तपाईहरुलाई यी 6वटा कम्पनीहरू कुन कम्पनीले कति राइट सेयर जारी गर्न थालेका छन् त भन्ने विषयमा जानकारी दिनेछु। र पहिलो नम्बरमा रहेको छ जीवन बिमा क्षेत्रको कम्पनी शिखर इन्सुरेन्स कम्पनी र यसले 10:3 को अनुपातमा राइट सेयर निष्कासनको लागि अनुमति मागेको छ। यस्तै यसले 52,75,572 सेयर निष्कासनको लागि अनुमति मागेको छ र यसले 2078 2 महिना 25 गते धितोपत्र बोर्डमा आवेदन दिएको हो। यस्तै दोस्रो नम्बरमा डेभलपमेन्ट ब्याङ्क रहेको छ नारायणी डेभलपमेन्ट ब्याङ्क, यसले 1:1 को रेसियोमा राइट सेयरको लागि अनुमति मागेको छ, धितोपत्र बोर्डमा निवेदन दिएको छ र यसले 13,12,338 किता सेयरको लागि आवेदन दिएको हो र यसले असार 4 गते धितोपत्र बोर्डमा आवेदन दिएको हो। र यस्तै अर्को फाइनेन्स कम्पनी रहेको छ तेस्रो नम्बरमा समृद्ध फाइनेन्स र यसले 2:1 को रेसियोमा राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हो र यसले 27,29,705 किता राइट सेयरको लागि 2078 4 महिना 15 गते सेवनमा निवेदन दिएको हो। र यस्तै अर्को डेभलपमेन्ट ब्याङ्क रहेको छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र यस कम्पनीले 1:1.5 रेसियोमा राइट सेयर निष्कासनको लागि अनुमति मागेको हो र यसले 30 लाख किता राइट सेयर निष्कासनको लागि 2077 साल 10 महिना 23 गते नै धितोपत्र बोर्ड सेवनमा निवेदन दिएको हो। र यस्तै अर्को कम्पनी रहेको छ हाइड्रो पावर क्षेत्रको company Myagdi hydro power company limited र यसले 10:3 को रेसियोमा राइट सेयर निष्कासनको लागि अनुमति मागेको छ र यसले 8,93,025 किता राइट सेयर अनुमति मागेको हो र यसले बोर्डमा 2078 3 महिना 31 गते निवेदन दिएको छ। र यस्तै अर्को कम्पनी रहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेड र यसले 10:3 को अनुपातमा राइट सेयरको लागि धितोपत्र बोर्ड सेवनमा आवेदन दिएको हो र यसले 24,33,363 किता सेयरको लागि आवेदन दिएको छ र यसले 2078 4 महिना 8 गते नेपाल धितोपत्र बोर्ड सेवनमा अनुमति दिएको भयो। यो त भयो साथीहरू नेपालका कुन कुन कम्पनीहरूले राइट सेयरको लागि आवेदन दिएका छन् त भन्ने विषयमा जानकारी र यिनीहरूले अहिले सेवनमा आवेदन दिएका छन् र धितोपत्र बोर्ड सेवनबाट अनुमति पाए पश्चात यिनीहरूले राइट सेयर जारी गर्नेछन् र राइट सेयर जारी गरिसके पछाडि यिनीहरूले एउटा बुक क्लोज डेट तोक्छन् र त्यो मितिसम्म खरिद गरेको सेयरहरूले राइट सेयरमा आवेदन दिन पाइन्छ। र यो राइट सेयर मेरो सेयरबाटै जसरी हामीले आइपिओमा आवेदन दिएका हुन्छौँ त्यसै गरी आवेदन दिन पाइन्छ। यदि बुक क्लोज मितिसम्म निष्कासन गरेका सेयरहरू हामीसँग थिए भने हामीले यी सेयरहरूमा आवेदन दिन पाइनेछ। र यदि यी कम्पनीहरूले राइट सेयर निष्कासनको लागि अनुमति पाए भने म तपाईँहरूलाई त्यो जानकारी पनि भिडियो मार्फत गराउनेछु। मेरो च्यानललाई हेरिराख्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।